दाज जुन चिलाउने खालको दाज छ, यो चिलाउने खालको दाज एकदम ठुलो समस्या भएर गएको छ। यस विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु र धेरै भिडियोहरू बनाएर राखेपछि कमेन्टमा चाहिँ यो भएन, जति गर्दा नि भएन, मेरो दाजै ठिक भएन, केही गर्दा ठिक भएन, यो हुँदैन, यो ठिकै हुन्न, राम्रोसँग चाहिँ औषधि नै गर्न भनौँ न, अब दिनले नि जान्दैनन् कि मैले के गर्दिनँ, यो एकदमै ठिक हुन्न भनेर धेरै विषयमा धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि आज मैले यो दाजमा हजुरहरूले मोस्टली प्रयोग गर्ने इट्राकोनाजोल जुन औषधि रहेको छ त्यसको चाहिँ मिसयुज अथवा त्यसको प्रोपर युज नगर्दाखेरि हजुरहरूलाई यो खालको प्रब्लम हुन गएको हो कि भन्ने एउटा आफ्नो बुझाइ, एउटा मैले यो 20 वर्षदेखि यो जुन कम्युनिटी फार्मेसीमा काम गरेको अनुभवले यो विषयमा ध्यान दियो भने, यो विषयमा चाहिँ विचार गर्यो भने हजुरको दाज सदाको लागि ठिक हुन्छ कि भन्ने विषयमा एउटा भिडियो ल्याएको छु। मि सञ्जय भुक्टा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. दाज अब टिनिया होइन, इक्जेमा अथवा जुन फङ्गस छ, फङ्गसले गर्दाखेरि, ढुन्सीले गर्दाखेरि दाज हुनसक्छ। त्यो टिनियाको विभिन्न प्रकारहरू हुनसक्छ अथवा यतिकै नर्मल्ली फङ्गसहरू पनि हुनसक्छ। यो लामो समयसम्म हजुरहरूले दुःख पाएको मैले आफ्नै मेडिकलमा पनि पाएको छु र मलाई युट्युबमा कमेन्ट गरिरहनु भएको छ। के हुन्छ भन्दाखेरि दाज सामान्यतया काछहरूतिर आउने गर्छ। पछाडि अब हाम्रो जुन बटक छ, जुन चाकको एरिया छ, चाकको पछाडिको भागहरूमा बढी यो दाज आउने गर्छ। अनि त्यसपछि महिलाहरूको विशेष गरेर कहिलेकाहीँ चाहिँ यो जुन छाती छ, छातीको जहाँ उहाँहरूले कपडा लगाइरहेको हुनुहुन्छ त्यो कपडाले ढाक्ने ठाउँमा चाहिँ दाज आउने गर्छ र कतिपय व्यक्तिहरूको गर्दनको पछाडि दाज आउने गर्छ। यी एरियाहरूमा मोस्टली धेरैको दाज आउने गर्छ। दाज आइसकेपछि के हुन्छ भन्दाखेरि जो बढी व्यस्त हुनुहुन्छ, जससँग चाहिँ अलिकति सरसफाइमा चाहेर पनि अलिकति टाइम मिल्दैन, जो धेरै एथलेटिक्सहरू हुनुहुन्छ, जसको धेरै पसिना आउँछ, जो बढी मेहनत गर्नुहुन्छ, यस्ता व्यक्तिहरूको शरीर चिसो भइरहने, ओसिलो भइरहने भएको कारणले दाज फङ्गस बढ्ने भएर उहाँहरूलाई दाज आउँछ। यस्ता व्यक्तिहरू अब हस्पिटलमा जान, किन भन्दा सरकारी हस्पिटल एकदम भिड छ, प्राइभेट हस्पिटलमा गयो भने मलम र औषधि किन्ने पैसाको त फिसै तिर्नुपर्छ। यस्तो कन्डिसनमा सजिलो उपाय भनेको अब चोक चोकमा मेडिकलहरू छ, हामीले मेडिकलहरूबाटै औषधि किनेर खाउँ भनेर धेरै व्यक्तिहरूले चोक चोकबाट मेडिकलबाट औषधिहरू किन्ने गर्नुहुन्छ। र औषधि किन्न जाँदा पनि अब फार्मासिस्टहरूले पनि देखिसकेपछि यो दाज हो, यो दाजमा अब दिने भनेको इट्राकोनाजोलै हो, उहाँहरूलाई थाहा छँदैछ, डक्टरले नि स्किन डक्टरले पनि इट्राकोनाजोल लेख्नुहुन्छ, म पनि इट्राकोनाजोल दिन्छु भन्नुहुन्छ। अब कसैले एन्टिफङ्गल मात्रै दिनुहोला, कसैले स्टेरोइड पनि मिलाएर त्यहाँ दिनुहोला र उहाँहरूले यसरी चाहिँ हप्ता दिन 15 दिनको औषधि खाइसकेपछि यो ठिक हुन्छ, एकदम राम्रो भएर देखिन्छ। अझै स्टेरोइड पनि देखेपछि त चट्टै भएको देखिन्छ, ओहो चट्टै भयो भनेर। अनि त्यसपछि त्यहाँ गर्नुपर्ने जति पनि विधिहरू हो, सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू होला, अरू गर्नुपर्ने विधिहरू हजुरहरूले गर्नुहुन्न। नगरिसकेपछि फेरि 2-3 महिनापछि यो दाज फर्केर आउनुहुन्छ। आइसकेपछि ओहो यो त हुँदो रहेछ, हस्पिटल जान पर्यो भन्ने चाहिँ हजुरको दिमागले चाहिँ भन्छ, तर फेरि कार्यव्यस्तता त्यही हो, त्यसले गर्दाखेरि हजुर हस्पिटल पुग्नुहुन्न। हस्पिटल नपुगेपछि फेरि एकचोटि त्यही नै गरौँ न भनेर फेरि फार्मेसीमा जानुहुन्छ। अब फार्मासिस्टले पनि ठिकै छ, दुई पैसा आइहाल्छ, इट्राकोनाजोलले अस्ति ठिक भएको थियो, दिउँ, फेरि हप्ताको औषधि दिएर पठाउनुहुन्छ। यसरी एक हप्ताको औषधि फेरि खाइसकेपछि फेरि ठिक हुन्छ। यो क्रम चलिरहन्छ कि एकचोटि खाने ठिक हुने, एकचोटि खाने ठिक भइरहन्छ कि हजुरले खाने उसले दिने, हजुरले खाने उसले दिने, यो क्रम जारी रहिरहन्छ। यसरी चाहिँ लामो समयसम्म इट्राकोनाजोल खाइसकेपछि हाम्रो शरीरमा जुन इट्राकोनाजोलले काम गर्ने क्षमता छ त्यो घटेर जान्छ। एकदम राम्रो औषधि हो, यही औषधि फेल हुन्छ। यही औषधि फेल भइसकेपछि यो क्रम जारी रहँदाखेरि भोलि पर्सि हजुरले अब यो इट्राकोनाजोल खाँदाखेरि हजुरको शरीरलाई ठिकै हुन्न, यो दाजहरू ठिकै हुन्न। त्यसैमाथि स्टेरोइड लाउनु भएको छ भने स्टेरोइडलाई ट्यापर गर्दै अथवा घटाउँदै त्यसको चाहिँ डोज मात्रा घटाउँदै ल्याएर छोड्नुपर्छ। एकैचोटि दल दिनुहुन्छ, एकैचोटि छोडिदिनुहुन्छ। लोकल्ली त्यहाँ स्टेरोइड लाएर बिगार्नु भएको छ, यता ओरल्ली इट्राकोनाजोल खाइरहनु भएको छ, इट्राकोनाजोल खाँदाखेरि डोज खानु भएको छैन, खानी छोड्ने खानी छोड्नु गर्नुभएको छ। त्यो जुन फङ्गस छ त्यो फङ्गसको किराहरूले इट्राकोनाजोल पचाइदिएको हुन्छ, त्यसको चाहिँ मार्ने क्षमता घटाइदिरहेको हुन्छ अनि समस्या बढेको छ। त्यसले गर्दाखेरि यदि यसरी लामो समयसम्म दाज भइरहेको छ भने हजुरको एरियाको स्किन डक्टरलाई आफ्ना सम्पूर्ण कुराहरू भनेर हजुरले राम्रोसँग फलोअप गरेर उहाँलाई चाहिँ एक भिजिट दुई भिजिट होइन 4-5वटा भिजिट उहाँलाई गरेर उहाँले भने अनुसारको इट्राकोनाजोल, मेनली इट्राकोनाजोल अब एक महिनामा ठिक हुन्छ, तर कहिलेकाहीँ बिरामीको कन्डिसन हेरेर 3 महिनासम्म इट्राकोनाजोल खानुपर्ने हुन्छ। त्यतिखेर बिरामीको लिभर फङ्सन टेस्टहरू राम्रोसँग जाँचिनुपर्छ, अरू पिरामिटरहरू स्वास्थ्यका अरू पिरामिटरहरू हेरेर त्यसलाई चाहिँ 3 महिनासम्म रेगुलर गर्नुपर्छ। अब यदि स्किन डक्टरसँग गइरहनु भएको छ भने हजुरलाई मुखबाट खानुपर्ने ओरल स्टेरोइडहरू कहिलेकाहीँ कन्ट्रोल नभइरहेको हुनसक्छ फङ्गलहरू, ओरल स्टेरोइडहरू राखेर ओरल स्टेरोइडहरूलाई ट्यापर गर्दै घटाउँदै लगेर स्टेरोइडहरू राखेर अनि त्यसपछि इट्राकोनाजोल अनि लगाउने मलमहरू पनि, अब त्यस्तै सरसफाइका साबुनहरू, कहिलेकाहीँ बडी वास जस्ता सामानहरू पनि दिएर कन्टिन्युज यसलाई चाहिँ लगाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ हजुरहरूले नुहाइसकेपछि एन्टिफङ्गल जुन डस्टिङ पाउडरहरू छ, जस्तो क्लोट्रिमाजोल डस्टिङ पाउडरहरू होला होइन, फेरि इट्राकोनाजोल डस्टिङ पाउडर पनि मार्केटमा कहीँ कतै पाइन्छ। नुहाइसकेपछि शरीर सुक्खा गरेर एन्टिफङ्गल जुन डस्टिङ पाउडरहरू छ त्यो लामो समयसम्म छिटिरहनु पर्ने हुनसक्छ। त्यसले गर्दाखेरि खाना खाए जस्तै हेल्थको लागि, स्किनको लागि सरसफाइलाई ध्यान दिनु पर्यो। र हजुरले लाउनुभएका जुन कपडाहरू लामो समयदेखि यो जुन फङ्गल इन्फेक्सनबाट हजुरहरू प्रताडित हुनुहुन्छ भने यो लामो समयदेखि हजुरले लगाइरहेको कपडाहरू कहिलेकाहीँ कपडाका दुई चार जोर कपडाको माया मारेर ती कपडाहरू सबै फालिदिन पर्ने हुनसक्छ। बरु अलिक सस्ता खालका चाहिँ नयाँ कपडाहरू ल्याएर लाउनु पर्ने हुनसक्छ। यो अब जस्तो कपडाहरू नि सेयर गर्दाखेरि अरूको कपडा नलाउने, आफ्नै फ्यामिलीमा पनि एटलिस्ट यो टिनिया लगायतका चाहिँ दाजहरू भइरहेका व्यक्तिहरूले आफ्नो टावेल पनि आफ्नो परिवारलाई सेयर नगर्ने, यसरी कपडाहरू पनि चेन्ज गर्ने, सरसफाइलाई ध्यान दिने र इट्राकोनाजोल खाइसकेपछि यसको चाहिँ नियमित एक कोर्स खाने र त्यसपछि चाहिँ च्याट्ट छोडिदिने र सरसफाइलाई ध्यान दिएर यो जुन टिनिया अथवा फङ्गल इन्फेक्सनहरू छ यी फङ्गल इन्फेक्सनहरू हजुरले ठिक पार्न सक्नुहुन्छ। न कि हप्ता दिनको औषधि खायो अनि ठिक भयो, 3 महिना ठिक भयो, फेरि फार्मेसीमा गयो हप्ता दिनको औषधि खायो फेरि ठिक भयो, हप्ता दिनको मलम लायो फेरि ठिक भयो। यो लामो समयसम्म गर्दाखेरि अर्को हजुरलाई इट्राकोनाजोलले हजुरको लिभरमा पनि असर पार्न सक्छ। त्यसले गर्दाखेरि यी प्र्याक्टिसहरू गरिरहनु भएको छ भने यो प्र्याक्टिसलाई रोकेर नयाँ तरिकाले यसलाई सोच्नु पर्यो। नयाँ तरिकाले सोचेर नयाँ तरिकाले यसलाई ट्रिटमेन्ट गरेर आफ्नो सरसफाइलाई एकदमै ध्यान दिएर, शरीरको स्किनको सरसफाइलाई एकदम ध्यान दिएर, एकदम ड्राई छ भने त्यहाँ मोइस्चराइजिङहरू पनि पुरै गर्न सकिन्छ। त्यसरी चाहिँ हजुरले आफ्नो जुन यो लामो समयदेखि दाजबाट पीडित हुनुभएको छ र जुन इट्राकोनाजोल भन्ने औषधि छ, यो इट्राकोनाजोलको जुन रेसिस्टेन्ट पावर, यसले काम गर्ने क्षमतालाई जुन शरीरमा घटाइरहनु भएको छ, यसको जुन गुणवत्ता छ यसलाई चाहिँ नष्ट गरिरहनु भएको छ भने त्यसलाई रोक्नु हुन अनुरोध गरेर यो एउटा सानो भिडियो बनाएँ। स्वस्थ रहनुहोला, आफू स्वस्थ रहनुहोला, समाजलाई स्वस्थ राख्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो राम्रो छ भने लाइक, कमेन्ट, सेयर गर्नु।